Everyone, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु, तर हल्का घाँटी दुखिरहेको छ, त्यो मलाई बाल भएन। जस्ट आज चाहिँ फेरि म गाइड जानेवाला छु राइड है। हामी हिजो प्लानिङमा के थियो भन्दाखेरि कटारी जाने भनेर प्लानिङ थियो कि के भयो भन्दाखेरि क्यान्सल भयो क्या, किनकि त्यो दोस्त दिपक दोस्त नै बिरामी भइदिएछ होइन। राइड जाने दिनमा चाहिँ अब अस्ति हामी त्यत्रो धेरै राइड गरेर आएको नि त, त्यसैले पनि अलिकति हुन्छ नि त एनर्जीहरू त्यति एक्सपेन्ड भएर। यस ब्रो, अनि त्यही के भन्नु अब त्यस्तै नै राइडले गर्दाखेरि पुरै बिरामी नै भइदिएको थियो। म चाहिँ अलिकति बिरामी बिरामी हुनु हुनु लागेको छ, जति बेला निन्द्रा लागेको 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 गर्छ क्या, त्यही भएर ल्याङ लाग्दो। अब चाहिँ जानुपर्ने हुन्छ। खै पानी खाइदिउँ, पानी भुट्टा हानेर अनि सुट्टा जानुपर्छ हामी चाहिँ। ल त let's go guys, हामी चाहिँ बाटोमै भेट्नेछौँ ल बाटोमा गाइज। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट फाइनली नभन मलाई है, जस्ट अहिले चाहिँ म होक्सी आइपुगेको छु है। होक्सीको बोर्ड देख्न सक्नुहुन्छ। लास्ट थाकेको छैन, पसिना मात्र आएको, अलिकति जिउ तातिँदैछ त्यही भएर होइन। अब चाहिँ स्पिड फेरि लिनुपर्ने हुन्छ, ओह्रालो छ अब, ओह्रालो होस् या उकालो होस् बाल छैन क्या, तर यो चेन चाहिँ स्लिप नभए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यार। स्लिप भएको भए गर्छ। ल एकैचोटि हामी चुहाडै न त गाइड गएर भेटौँ। पुरै स्लिप भइरहेको गाइज होइन। खडाङ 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 गर्छ एकछिनमा, अलिकति स्पिड हाल्यो भने यार। म चाहिँ आइसकेँ राजु दाईको पसल गाईघाटमा होइन। अहिले चाहिँ टेस्ट राइड गर्दैछ। अनि यहाँनिर छ नोर्को, यता हुनुहुन्छ राजु दाई प्लस अङ्कलहरू हुनुहुन्छ है। अनि राजु दाईको सप चाहिँ यहाँ छ, bike station, Gaighat bike station चाहिँ यहाँ छ है।
कति वर्ष पुरानो गियर रहेछ?
त्यहाँ पनि एउटा प्लस छ, यहाँ पनि एउटा पसल छ है। हाँ,
कति वर्ष पुरानो सिफ्टर रहेछ?
त्यो एउटा सन्तोषाकी के को हुन्छ नि, त्यसकै लगाइदिएको थिएँ क्या त्यो साइकलमा मैले। खेल्ने पनि तान्ने पनि एउटैबाट छ क्या, यस्तै एडजस्टेबल छ या सिफ्टरसम्म। अर्को
त्यो उल्टो घुमेर हालेको होइन?
होइन, अब हामीलाई त सजिलो यो हातबाट हो नि त, त्यही भएर यो हातमै राख्दै क्या।
पेली यो साइड हुने गियर पछाडिको
यतातिर ब्रेक पनि यताकै हुन्छ नि त अर्को साइकलमा त, नर्मलमा त, नर्मल गियरवालामा। नोर्कोको हालत त ठिकै छ भनौँ न, राम्रै छ। यता राजु दाई हुनुहुन्छ है, ह्यान्डसम भएर बस्नु भएको छ अरे क्या।
राम्रो छ।
सन्चै दाई भ्लगमा दाइलाई पनि आज मस्त तरिकाले
ए ब्लक ए कस्तो काम गरेको हुन्छ। अब यो हल्कको औँला चाहिँ भन्नु पर्छ।
खतरा हानी सिफ्टर पनि। यसलाई नेक्स्ट चेन लगाएर चाहिँ हामीले ट्राई गर्नुपर्ने हुन्छ। पुरै स्लिप भइरहेको छ क्या यार, के भएको भएको यार। दाँत त फेरि ठिकै छ क्या, सबै कुरो ठिक छ। यहाँ कुनै कुनै गएको जस्तो लाग्छ मलाई। ए लगाएँगे गाइस, यो लगाएर टेस्ट गर्नुपर्छ अब, चल्छ चल्दैन थाहा छैन यार।
मगाएको नि एसपिआरको एसपीको सिमानो एसपीको ग्रुप सेटको चेन
हो र लक पनि यहीँ छ,
लागेको छ चेनैमा ल
लक पनि यहाँ रहेछ। एकदम बवाल छ यार चेनको लुक्स चाहिँ। लगाएर टेस्ट गऱ्यौँ हामी,
छिटो खोलेर लगाइहाल।
तर त्यस्तो चाहिँ नहोस् जुन अहिले भइरहेछ, स्लिप चाहिँ नहोस् है। स्लिप हुँदैन लाग्छ मलाई जहाँसम्म। ल त चेन गर,
ड्याङ्की पाइडलमा दे एक
टेस्ट राइड है गाइस।
एकचोटि हुइली अनटाइट गरेर गएर सेल्फ खान्छ कि कार्टुन चाहिँ हुन्छ।
नर्मलमा
खाइरहेछ क्यासेट छ, खाइरहेछ
यो एउटा ठाउँमा
के
त्यहाँ पनि मस्त रहेछ क्या, के अरे क्यासेट चाहिँ मेरो जस्तै होइन, डियोरको रहेछ है।
डियोरको सेम मेरो जस्तै, अलिक मेरो भन्दा यो ठुलो खगार है, मेरो पनि ठिकै छ भनौँ न। अब पैसा पुगिरहेको छैन क्या गाइस क्यासेट मगाउनलाई पनि है, त्यो तनाव छ।
9को लगा न। ओइ 9को मगाएर लगा न त्यही नै हाल्ने,
छोडिदियोस्, त्यही नै हाल्ने। पैसै कसले दिन्छ यार अब मलाई, मम्मीले पनि दिनु भइसक्यो अस्ति।
ए लुक्न म त यार आम त्यसको उडो ह्याङ्गर चाहिँ हेर्नु पर्यो अनलाइन यार।
अरे गाईघाटको नजारा यस्तो छ। गाईघाटको स्कुल चाहिँ यो हो है, होइन? कुन स्कुल रे? यो चुतिया पढ्ने स्कुल यही हो क्या। स्कुलले चाहिँ यसलाई राइडर बनाइसक्यो, स्कुलले होइन, यसको आफ्नै दिमागले है राइडर बनाइसक्यो। म पनि आफ्नो स्कुलले, यो पनि नमुनामा पढ्छु, म पनि नमुनामा पढ्छु, दुइटै राइडर।
दुइटै नमुना,
अनि के भनौँ अब, साइकल चाहिँ यस्तो बवाल रहेछ, सिमानोको छ यार, क्यासेट पनि हो सिमानोको पुरै। अनि डियोरको क्यासेट र सिमानोको हबको कस्तो उल्टो भन्छ यार।
उल्टो मान्छे
तर त्यसो छैन नि भाइ, फेरि अन्डाले पाउँदैछ। गोल्डन चेन रहेछ। अब यो चेनमा अब ट्राई गरौँ यहाँ गाइस होइन, हुन्छ हुँदैन I don't know, केही थाहा छैन मलाई चाहिँ। साइकलको हालत यस्तो भइसकेछ कि सामानहरू चेन्ज नगरेर यस्तो पुरानो भइसकेछ। यहाँ क्यासेट हो के अरे, सिफ्टर पनि त्यस्तो हालतको छ, देख्दा हुन्छ होइन। सिफ्टर पनि बिग्रिसकेको छ पुरै। अर्को सिफ्टर छ 11को, त्यो ट्राई गर्छु, हुन्छ हुँदैन थाहा छैन केही पनि। फेरि अर्को चेन त लाग्यो, अब सिफ्टर चेन्ज गर्नुपर्ने हुन्छ। क्यासेट हो मेन भनेको, क्यासेट चेन्ज गर्ने हो, के कस्तो हुन्छ।
एकछिन त्यो ह्याङ्गरै पाउँदैन यार,
चेन चेन्ज गरिराख्यो भने पनि यस्तो प्रब्लम आउँछ अरे क्या दाइले भन्नुभएको।
त्यो चेन छ नि यार, ह्याङ्गरै पाउँदैन यार।
केही छैन केही छैन। सिमानोको डियोरको के भन्छ डियोलर चाहिँ मैले पाइसकेको छु finally. Thank you so much दाइलाई, बाइक स्टेसन गाईघाट बाइक स्टेसनलाई thank you दाइलाई होइन, राजु दाइलाई। यता हुनुहुन्छ दाइ, यता हुनुहुन्छ आम्बो दादा, सन्चै हुनुहुन्छ। हिजो उसलाई मैले हिजो सायद हिजै होला, हिजो होइन तिमीलाई मैले देखेको, हिजो तल देखेको थिएँ होइन, सुन बोलाएको थिएँ नि, देख्यौ मलाई? उसलाई चाहिँ मैले बोलाएको थिएँ। मिस भाँचेको त्यही त, तिमी साइडमा गएर रोकेको थियौ, मैले थाहा थियो। सँगसँगै आउनु लागेको थियो, म सँगसँगै तिमी आउनु लागेको थियो उता साइकलको उसको चेनै गइरहेको थिएँ।
यसको जुगाड हेराइदिउँ यता कता छ भने त्यो नट खाले हुन्छ नि एक्स्ट्रा हाम्रोमा,
त्यो उयो यहाँ यतै पनि होला कोच,
त्यो हालेर जुगाड खोइ हेर
उयो थियो क्या अघि पख यस्तै टाइपको हुन्छ क्या। खोजेर म यहाँनिर रहेछ क्या दाइसँग, मैले चाहिँ सब सामान खोजेर फिट गरिसकेको छु। यो चाहिँ है एकैछिनमा दिमाग चाहिन्छ है गाइस, दिमागले काम गर्छ क्या होइन, जे गर्छ दिमागले गर्छ। यो छन चाहिँ थियो यहाँनिर भेटाएको थिएँ मैले अघि होइन, बिर्सिहाल्छ क्या, चाहिने चिज मात्र खोज्दाखेरि भेटिन्छ, नचाहिने नसोच। यो चाहिँ के हो यो?
I don't
सस्पेन्सनको होला सायद यो चाहिँ।
लकआउट
ओ या यस्तै यस्तै लाग्ने हो क्या त्यहाँनिर एलङ्गीहरू। ट्राई मारिहाल। ए सकअपको होइन? ए के हो यो?
खोइ यहाँनिर
म लाउँछु अब यो। के को दाइ? हेडसेटको हो? म लगाइदिउँ मेरोमा? हुन्छ दाइ, thank you दाइ। हेडसेटमा चाहिँ यस्तो दामी छ नि यो चाहिँ होइन, ज्यालाक्स। ए ज्यालाक्स, यसले खोज्दैछ, के खोज्दैछ? ल यसलाई त्यो जुन दिएको थिएँ नि मैले ब्ल्याकवाला नट तँलाई, त्यहीमा यहाँ छ क्या, भर्खर म भर्खर यहाँ छोडेको थिएँ, यही हो, यही लाउनु पर्ने हुन्छ यहाँनिर ह्यान्डलमा चाहिँ म ट्राई हुन्छ। अझै ट्रेकको साइकल सर्भिसिङ हुँदैछ राजु दाईको पसलमा चाहिँ होइन, दाइले मिहिनेत साथ सर्भिसिङ गर्दै हुनुहुन्छ। अनि यसको पार्टहरू चाहिँ चेन्ज भएको छ क्या, यहाँ डियोर 12 स्पिडको होइन दाइ, 10 हो, तर लाग्न चाहिँ लाग्छ, लाग्न चाहिँ हर चिजमा लाग्छ क्या।
12।
यस्तो बवाल क्यासेट छ क्या यार, टक्क पुरै रिटर्न फर्किन्छ अगाडि ठोकिँदा पनि है। यस्तो दामी छ नि। दाइ चाहिँ यता हुनुहुन्छ एकदम। दाइको कति वर्ष भयो दाइ यो पसल खोलेको?
30 वर्ष, त्यही त प्लस भनौँ न, 30 वर्षभन्दा बेसी भनौँ न।
प्लस म नजन्मेको बेला
यो चाहिँ धरानदेखि आएको साइकल है त, यताको उता लान्छ, उताको यता होइन, यस्तै छ नेपालमा तरिकाले। यसको एउटा चिजले गर्दाखेरि यो काम चाहिँ अब यो मात्र अड्किन्छ काम, बाँकी त सब हुन्छ अरे दाइले भन्नुभएको होइन। मलाई पनि सबै चाहिँ थाहा छैन, तर दाइ चाहिँ थाहा छ होइन। आउनु होला नयाँ नयाँ साइकल चाहिन्छ भने। मैले सबसे पुरानो साइकल फर्स्टमा किनेको चाहिँ यहीँ थियो क्या दाइ, तपाईँले बिर्सिनु भयो होला सायद होइन। त्यो एउटा थियो नि एक्सबाट नाम आउँथ्यो त्यसमा, त्यो फ्रेम यहाँनिर यस्तो टाइपको कट भएको टाइपको थियो। सुरुमा फर्स्टमा किनेको थिएँ, सुरज दाइले मिलाइदिनु भएको थियो यहाँ आएर, यहीँ गाईहाटको दाइ हो।
कुन सुरज?
यहाँ आएर देखाएर यहीँनिर मैले टेस्ट राइड पनि गरेको थिएँ।
त्यो मलाई लागेको थियो ट्याक्सी म पनि कस्तो झुकेर मलाई लागेको थियो सुरज लागेको
मैले 2-3 वर्षपछि आएर याद भयो कि मैले यहाँनिर यसरी लगेको थिएँ भनेर पछि थाहा भयो क्या, अब पछि आएर थाहा भइरहेको क्या मलाई चाहिँ होइन। ल त, अनि हामी जब पनि म चाहिँ निस्किनेवाला छु केही समयपछि, अब नयाँ सामान फेर्नुपर्ने हुन्छ यसको चाहिँ। यो चाहिँ अब क्यासेटै स्लिप भइरहेको छ मेरो आफ्नो साइकलको चाहिँ, पछि नयाँ सामान हालेपछि बवाल हुन्छ, राइड पनि बवाल हुन्छ। अनि साँझ पनि परिसकेको छ, साँझ भएको छैन। कति बज्यो?
अस्ति ढाडदेखि छिटो आउँदा बेकारै घर
3, 4, 4:30 त्यस्तै भइसक्यो है, 4:35।
तिमीले आएको नि त हामी दाजु बसमा भन्नु केटाहरूले त्यही दिन John चाउमिन ल्याएर आउने दाइकोमा फोटोले
ल त let's go guys, हामी जानुपर्ने हुन्छ एकछिनमा। बाई। म फोटै राख्दिनँ।
ल नखेल, यता पनि खेल्दैन म गेम। राजु भैया प्र्याक्टिस गरेर बच्चा अनि ढलानमा सिपाली बुझ्नु होस्।
जस दाइले चाहिँ ब्रेक फिट गर्दै हुनुहुन्छ, अनि पैसा पनि दिइसकेँ दाइलाई चाहिँ मैले होइन, के अरे के को लागि भन्दाखेरि यसको लागि हो कि यसको लागि। साइज चाहिँ कत्रो हुन्छ दाइ? ऊ यत्रो हुन्छ कति?
46 कति हो?
46, 46 हो यो।
यत्रै हुन्छ।
त्यो 40 भन्नुभयो होइन, यो 46 छ त,
48 हो के अरे यो त?
46 बी छ। तिस चाहिँ कति हो क्या हो?
6, ए 46 नै हुने होइन?
हजुर, ओहो ठिक हुन्छ,
यत्रै हो त्यसमा।
के कि
46 तिसको छ। दाइले चाहिँ पैसा दिइसक्यो जस्ट होइन। अनि हामी चाहिँ पर्सि आइतबार जानेवाला छौँ। त्यसमा अब आफ्नो बाहिर खर्च पनि लाग्छ होला सायद है।
उता जाँदा
हजुर
त्यो खोइ नलाग्न सक्छ दादा, अब आफ्नै यसो खर्च गर्नु होला नभए खासै लाग्दैन।
हुन्छ, बाहिरको खर्च त के गर्नु दाइ,
त्यो अब
रौडामा खर्च
खर्च गर्ने त पैसा भएपछि गर्ने नि होइन।
यङ बोइजहरू अब खर्च गर्ने भने गर्ने हुन्छ।
त्यस्तो म त त्यसमा पर्दिनँ दाइ। फोन लिने बेला पनि मैले त होइन काम गर्नु जाँदाखेरि होइन सबले पैसा जति आधी बनाएर लियो क्या, सबै अगाडि अगाडि खाएर हुन्छ नि, खाएर सघाए।
म त दाइ 200-300 बोक्ने हो जाने हो। कति भयो?
त्यो दिव्यले
मैले चाहिँ सब कुरा पैसा जोगाएर अनि फोन लिने बनाएँ क्या। त्यो टाइममा यस्तो थियो नि दाइ, पैसा चाहिँ लास्ट खर्च गर्न र म अल्छी लाग्छ क्या खर्च गर्न।
ब्याट नगरेको खर्च भयो त्यत्रो भन्न भएन नि।
पैसा भए पनि म जोगाएर राखिदिन्छु बरु।
खर्च गर्नु अल्छी लाग्ने मलाई भन्नु
हो र राजु दाइ, माधव दाइले भन्नु गाडीमा भन्नाले गाडी दाइहरूले मिलाउनु भएको होइन।
हजुर अल्छी लाग्यो दाइले खर्च गरिदिनुहुन्छ अरे क्या। हो तपाईँ पनि हेल्प गर्ने, तपाईँ पनि
एकदम
ठिक छ पैसा भएपछि है। त्यो त एयर सक हो कि यो?
ए सर।
ए एयर सक नै रहेछ। रकसकको छ क्या, एकदम बबाल ब्रान्डेड सकमा पर्छ।
अहिले म कोइल सोच्नु सम्झिँदै बसेको थिएँ।
मम्मी पनि सायद जानु भइसक्यो होला, सामान पठाइदिनु पर्छ त्यसमा हालेर अटोमा। ल त जम गाइस एकछिनमा निस्किनुपर्छ। फाइनल म एभ्री वान मैले चाहिँ सामान राखिसकेको छु, जस्ट यहाँनिर छ अटोमा, प्रुफको लागि भए पनि होइन। सामान चाहिँ नलैजानु होला हजुरहरूले। सायद यो लाइभ भिडियो चलिरहेको भए त कसैले लान पनि सक्थ्यो होला, नलान पनि सक्थ्यो होला होइन। लाइभ भिडियो चाहिँ छैन, यो जस्ट भोलि बिहान अपलोड हुन्छ भिडियो, त्यसैले लाने चान्स छैन, किनकि मैले पाइसकेको हुन्छ घरमा सामान है। मम्मीको अटो छ यहाँ चाहिँ, एमएसटी डिलक्स यहाँ देखिन्छ हुनुहुन्छ, उल्टो नाम छ। मम्मी चाहिँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, त्यही पनि म हेर्छु। ल त जमेको छु राइडमा। सो अल राइट गाइस, यहाँबाट चाहिँ चुवाडे 4 किलोमिटर लेटर आउँछ है त जग्गा तरिकाले। मैले चाहिँ जस्ट कति 1 2 3 4 5 6 7 गियरमा लगाएर चलाएको छु। सबसे तलभन्दा हल्का 3 स्टेप माथि लगाएर चाहिँ चलाइरहेको छु। त्यसैले स्ट्यामिना हल्का भयो भने ग्रो भइरहेको छ क्या। अलिकति खुट्टा फास्ट चलाउनु परिरहेछ, त्यसैले हो नि त अलमोस्ट, तर हार्ड भयो भने चाहिँ अलिकति स्पिड दिन्छ नि त, लेकिन स्पिड चाहिँ कम छ, पेडल प्रेसर चाहिँ एकदम बेसी भइरहेछ। एभ्रिवान, फाइनली म चाहिँ आएछु कान्तिपुर साइकल स्टोर चोहाड है, चढ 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 लाएर। के छ भाइ, टिका लाउनु त छोडा छैन नि, खोइ अर्को टिका, कालो टिका त बिर्सेछु त, रातो मात्र लगाइदिएको आज। आइसक्री खोइ भिडियो हेर्नु छोडेको मेरो, हेर्छु नै। के छन् मेरो च्यानलको नाम भन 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 भन। गाइजहरूलाई भन्नु न, अनि तिमी आफ्नो अनुहार आफै भिडियोमा हेर्नु क्या, मेरो च्यानलमा गएर हुन्छ नै। ल त जाऊँ, लास्ट गर्मी छ दाइहरू काम गर्दै हुनुहुन्छ। अनि सो एभ्रिवान, म चाहिँ अहिले यहाँ कहाँ छु भन्दाखेरि कौवाईको मन्दिरमा होइन। मन्दिरको नाम चाहिँ थाहा छैन मलाई, कौवाई मन्दिर यो चाहिँ थाहा छ, अगाडिबाट देखाउँछु नि त। के छ र, के छ र गाइज होइन। अनि स्पेसली सङ्गम चोक पुगेर चाहिँ हामीले थुक्पा खानुपर्ने हुन्छ। श्री श्री दुर्गा काली मन्दिर रहेछ नाम चाहिँ। ल त जाउँ, घन्टी पनि बजाएको छैन। जय घन्टी बालन मन्त्री ए होइन, टडक आएको छ टडक। ओ सिद्धलेख दर्शन अरे क्या जगास तरिकाले। अर्को पनि आएको छ पुरानो खालको बुलेरो हो। मेरो चाहिँ दर्शन लिएर गइसक्यो यिनीहरूले ढोगेर मलाई। हाइस आयो हाइस, एकदम फास्ट भाग्नेवाला हाइस, एकदम हाई स्पिड चाहिँ हाइस के हुन्छ है। कौवाई खोला पुल 2 रहेछ होइन, एक नम्बरमा चाहिँ कहाँ छ मलाई थाहा छैन। कति 25 metre only yeah. So everyone, जगास तरिकाले आइसकेको छु म चाहिँ फेरि पनि सङ्गम चोकमा होइन। अनि गाईघाटदेखि खाजा पनि नखाएको क्या थुक्पाको लागि है, थुक्पा खानको लागि चाहिँ जस्ट होइन। जगास तरिकाले मस्त आइसकेको छ। अस्ति तरारामा खाँदा चाहिँ योभन्दा अलिकति थोरै नमिठो थियो क्या, तर यहाँ चाहिँ एकदम बवाल स्पेसल पाउँछ, स्पेसल। मुखमा पानी पनि आइसक्यो भिडियो बनाउँदा बनाउँदै। टेस्ट गरौँ रस चाहिँ, वाउ ताजा ताजा एकदम बवाल छ। थुक्पा आइसकेको छ, थुक्पा खाऊँ त्यसपछि घर जाउँ अनि खाना पकाऊँ होइन। मम्मी पनि आइपुग्ने बेला भइसक्यो, छिटो छिटो गएर हामी चाहिँ थुक्पा खाएर जानुपर्ने हुन्छ। Let's go guys.